नमस्कार, आज म कार्यालय सञ्चालन र लेखा विषय अन्तर्गत शिक्षक सेवा आयोगमा सोधिन सक्ने सम्भावित प्रश्नहरूको समाधानहरू लिएर आएको छु। मलाई लाग्छ तपाईको लागि यो भिडियो अति नै महत्त्वपूर्ण हुनेछ र यस्तै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। कार्यालय सञ्चालन र लेखा विषयमा वार्षिक शैक्षणिक योजनाको आवश्यकता र महत्त्वबारे उल्लेख गर्नुहोस्। प्रत्येक विषय शिक्षकले वार्षिक कार्यतालिकाको आधारमा आफ्नो आफ्नो विषय शिक्षण गर्नको लागि तयार पारेको वर्षभरिको शैक्षणिक योजना नै वार्षिक शैक्षणिक योजना हो। यसलाई वार्षिक कार्ययोजना वा वार्षिक शैक्षणिक योजना पनि भनिन्छ। यस योजनामा शिक्षकले आफ्नो विषयमा शैक्षिक सत्रभरिमा के कति, कसरी, कति समयमा शिक्षण गर्ने र सोको लागि कुन कुन शिक्षण विधि अपनाउने, मूल्याङ्कन कसरी गर्ने भन्ने बारेमा उल्लेख गरिएको हुन्छ। वार्षिक शैक्षणिक योजनाको आवश्यकता र महत्त्वहरू। कार्यालय सञ्चालन र लेखा विषय एक व्यावहारिक तथा प्राविधिक विषय हो। यसले विद्यार्थीहरूलाई कार्यालयको कार्यप्रणाली, लेखा व्यवस्था, अभिलेख व्यवस्थापन, आर्थिक लेनदेनको रेकर्ड राख्ने तरिका आदिमा दक्ष बनाउँछ। यसको प्रभावकारी शिक्षणको लागि योजनाबद्ध शैक्षिक योजना सहितको शिक्षण आवश्यक पर्दछ। कार्यालय सञ्चालन र लेखा विषयमा वार्षिक शैक्षणिक योजनाको आवश्यकता र महत्त्वलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। शैक्षिक सत्रभित्र गरिसक्नु पर्ने शैक्षिक क्रियाकलापलाई व्यवस्थित बनाउँछ। निर्धारित समयमा पठनपाठन र विद्यालयका गतिविधिहरू सम्पादन गर्न सघाउँछ। विद्यालयको शैक्षिक स्तर उकास्न र साधन र स्रोतको व्यवस्थापन गर्नमा सहयोग पुर्याउँछ। शिक्षकलाई शैक्षणिक क्रियाकलापबारे मार्गनिर्देश गर्दछ। पाठ्यक्रममा निर्धारित उद्देश्य पूर्ति गर्नमा मार्गनिर्देश गर्दछ। कुन पाठ कसरी र कहिले शिक्षण गर्ने भन्ने बारे शिक्षकलाई पूर्व जानकारी प्रदान गर्दछ। शिक्षकलाई बढी जिम्मेवार, सजग, आत्मविश्वासी र लगनशील बनाउँछ। विद्यार्थीको व्यक्तिगत विभिन्नताको आधारमा प्रभावकारी शिक्षण गर्न समेत सहयोग पुर्याउँछ। विद्यार्थीको सिकाइ उपलब्धि हासिल गर्न सहयोग पुग्दछ। विद्यालय, शिक्षक, विद्यार्थी र अभिभावकहरू बीचको सम्बन्धलाई मजबुत बनाउँछ। विद्यालयको आर्थिक, मानवीय र भौतिक स्रोत साधनको उचित प्रयोगमा मद्दत गर्दछ। शिक्षाको उद्देश्य र शैक्षणिक कार्यक्रमहरूबीच सामञ्जस्यता ल्याउँदछ। विषयवस्तु समयमै सम्पन्न गर्न मद्दत हुन्छ। शिक्षणलाई योजनाबद्ध, क्रमबद्ध र विद्यार्थी केन्द्रित बनाउन सहयोग पुर्याउँछ। शिक्षकलाई पाठ्यक्रमको गहिराई र चौडाइ अनुसार तयारी गर्न सजिलो हुन्छ। पाठ सिकाइका क्रममा आवश्यक स्रोत साधनको पूर्व तयारी गर्न सकिन्छ। मूल्याङ्कनका चरणहरू पहिल्यै निर्धारण गर्न सकिन्छ। शिक्षणमा गुणस्तर कायम हुन्छ किनभने प्रत्येक युनिट वा अभ्यासलाई समयअनुसार समेटिन्छ। योजना अनुसार सिकाइ भएको छैन भने कारण पत्ता लगाउन र सुधार गर्न सहज हुन्छ। योजना बिना शिक्षण गर्दा समयको दुरुपयोग हुन्छ, तर योजना अनुसार शिक्षण गर्दा प्रत्येक कक्षा फलदायी हुन्छ।
कार्यालय सञ्चालन र लेखा विषय जस्तो व्यवहारिक र प्रयोगात्मक विषयको लागि वार्षिक शैक्षणिक योजना अनिवार्य छ। यसले शिक्षण सिकाइलाई व्यवस्थापन गर्ने, लक्ष्यमुखी बनाउने र विद्यार्थीको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। वार्षिक शैक्षणिक योजना भनेको के हो? कार्यालय सञ्चालन र लेखा विषयमा यसको महत्त्व र प्रयोगबारे चर्चा गर्नुहोस्। प्रत्येक विषय शिक्षकले वार्षिक कार्यतालिकाको आधारमा आफ्नो आफ्नो शिक्षण विषय गर्नको लागि तयार पारेको वर्षभरिको शैक्षणिक योजना नै वार्षिक शैक्षणिक योजना हो। यसलाई वार्षिक कार्य योजना वा वार्षिक शैक्षणिक योजना पनि भनिन्छ। यस योजनामा शिक्षकले आफ्नो विषयमा शैक्षिक सत्रभरिमा के कति, कसरी, कति समयमा शिक्षण गर्ने र सोको लागि कुन कुन शिक्षण विधि अपनाउने, मूल्याङ्कन कसरी गर्ने भन्ने बारेमा उल्लेख गरिएको हुन्छ। कार्यालय सञ्चालन र लेखा विषयमा वार्षिक शैक्षणिक योजनाको महत्त्व। शैक्षिक सत्रभित्र गरिसक्नु पर्ने शैक्षिक क्रियाकलापलाई व्यवस्थित बनाउँछ। निर्धारित समयमा पठनपाठन र विद्यालयका गतिविधिहरू सम्पादन गर्न सघाउँछ। विद्यालयको शैक्षिक स्तर उकास्न र साधन र स्रोतको व्यवस्थापन गर्नमा सहयोग पुर्याउँछ। शिक्षकलाई शैक्षणिक क्रियाकलापबारे मार्गनिर्देश गर्दछ। पाठ्यक्रममा निर्धारित उद्देश्य पूर्ति गर्नमा मार्गनिर्देश गर्दछ। कुन पाठ कसरी र कहिले शिक्षण गर्ने भन्ने बारे शिक्षकलाई पूर्व जानकारी प्रदान गर्दछ। शिक्षकलाई बढी जिम्मेवार, सजग, आत्मविश्वासी र लगनशील बनाउँछ। विद्यार्थीको व्यक्तिगत विभिन्नताको आधारमा प्रभावकारी शिक्षण गर्न समेत सहयोग पुर्याउँछ। विद्यार्थीको सिकाइ उपलब्धि हासिल गर्न सहयोग पुग्दछ। विद्यालय, शिक्षक, विद्यार्थी र अभिभावकहरू बीचको सम्बन्धलाई मजबुत बनाउँछ। विद्यालयको आर्थिक, मानवीय र भौतिक स्रोत साधनको उचित प्रयोगमा मद्दत गर्दछ। शिक्षाको उद्देश्य र शैक्षणिक कार्यक्रमहरूबीच सामञ्जस्यता ल्याउँदछ। विषयवस्तु समयमै सम्पन्न गर्न मद्दत हुन्छ। शिक्षणलाई योजनाबद्ध, क्रमबद्ध र विद्यार्थी केन्द्रित बनाउन सहयोग पुर्याउँछ। शिक्षकलाई पाठ्यक्रमको गहिराई र चौडाइ अनुसार तयारी गर्न सजिलो हुन्छ। पाठ सिकाइका क्रममा आवश्यक स्रोत साधनको पूर्व तयारी गर्न सकिन्छ। मूल्याङ्कनका चरणहरू पहिल्यै निर्धारण गर्न सकिन्छ। शिक्षणमा गुणस्तर कायम हुन्छ किनभने प्रत्येक युनिट वा अभ्यासलाई समयअनुसार समेटिन्छ। योजना अनुसार सिकाइ भएको छैन भने कारण पत्ता लगाउन र सुधार गर्न सहज हुन्छ। योजना बिना शिक्षण गर्दा समयको दुरुपयोग हुन्छ, तर योजना अनुसार शिक्षण गर्दा प्रत्येक कक्षा फलदायी हुन्छ। कार्यालय सञ्चालन र लेखा विषयमा वार्षिक शैक्षणिक योजनाको प्रयोग हरेक शैक्षिक सत्रको सुरुमा निर्माण गरिन्छ। हरेक कार्यको समय, जिम्मेवारी र उद्देश्य पहिले नै तय हुने भएकाले शिक्षण प्रभावकारी र व्यवस्थित हुन्छ। कार्यान्वयनमा निगरानी गरिन्छ, प्रगतिको अनुगमन गरिन्छ। वार्षिक समीक्षा गरिन्छ, वर्षको अन्त्यमा उपलब्धि र कमजोरी मूल्याङ्कन गरिन्छ।
योजना अनुसार काम गर्दा निर्धारित समयमै लक्ष्य प्राप्त हुन्छ र शिक्षकको दक्षता बढ्छ। योजना अनुसार कार्य भएको छ कि छैन भन्ने मूल्याङ्कन गर्न सरल हुन्छ र आवश्यक सुधार गर्न सकिन्छ। आवश्यक शैक्षिक सामग्रीको सङ्कलन र प्रयोगको लागि मार्गदर्शन प्रदान गर्छ। यसर्थ वार्षिक शैक्षणिक योजनाले कुनै पनि शिक्षकलाई शैक्षणिक क्रियाकलापबारे मार्गनिर्देश गर्दछ। यो शैक्षिक गुणस्तर सुधारको आधारशिला पनि हो।